सवाल रहेको छ, एकदम संक्षिप्तमा आफूले अध्यात्म कसरी बुझ्ने र अरूलाई कसरी बुझाउने। हरिओम, धन्यवाद। बडो सान्दर्भिक सवाल रहेको छ, किनभने हिजो आज छोटो मिठोको जमाना छ। छोटकरीमा आफूले पनि बुझ्ने र अरूलाई पनि बुझाउने एकदमै राम्रो तरिका हो। सनातन अध्यात्म दर्शन के हो, संक्षिप्तमा बुझौँ। सनातन संस्कृत वाङ्मयको शब्द हो। यसको शाब्दिक अर्थ न सुरु न अन्त्य तथा अनादि, न आदि न अन्त्य थाहा छ। अर्थात् कहिलेबाट सुरु भएको भन्ने पनि यकिन तथ्याङ्क उपलब्ध नभएको र कहिले अन्त्य हुन्छ भन्ने पनि थाहा नभएको भन्ने अर्थमा बुझिन्छ सनातन शब्दलाई। सनातन अध्यात्म दर्शन तथा सनातन अध्यात्म विज्ञान पूर्वीय ज्ञान तथा महाज्ञान, उच्चतम ज्ञान अर्थात् योभन्दा माथि अर्को ज्ञान छैन भन्ने भावकोलाई महाज्ञान भनिन्छ, महाज्ञान हो। सनातन अध्यात्म दर्शन तथा सनातन अध्यात्म विज्ञान पूर्वीय ज्ञान तथा महाज्ञान हो। अध्यात्म संस्कृत वाङ्मयको शब्द हो। यो शब्दको अङ्ग्रेजीमा ठ्याक्कै उस्तै अर्थ लाग्ने शब्द छैन। स्पिरिचुअल साइन्स तथा आत्मविज्ञान स्पिरिट तथा आत्मा मात्रको अध्ययन गर्ने विज्ञान हो र अध्यात्म आत्मा लगायत यसभन्दा पनि माथि परमात्मा परब्रह्मको अध्ययन गर्ने विज्ञान हो। अध्यात्म दुई शब्द अधि र आत्म बराबर अध्यात्म मिलेर बनेको सिङ्गो शब्द हो। अधिको शाब्दिक अर्थ हुन्छ उच्चतम, श्रेष्ठतम तथा परम, र परम प्लस परम जोड आत्मा बराबर परमात्मा बनेको हो। अध्यात्म विज्ञान अन्तर्गत भौतिक संसारका दृश्य, लौकिक तथा सहजै अनुभवमा आउन सक्ने विषयहरूको नभई भौतिक संसारभन्दा परका पराभौतिक, अदृश्य तथा बिना साधना सहजै अनुभवमा आउन नसक्ने परालौकिक तथा भावातीत भाव तथा हाउभाउमा मुखले, शरीरले, अङ्गहरूले बताउन नसकिने ज्ञान, भावातीत ज्ञान, परालौकिक तथा भावातीत विषयहरूको अध्ययन गरिने हुनाले अध्यात्म विज्ञानलाई पराभौतिक विज्ञान तथा मेटाफिजिकल साइन्स पनि भनिन्छ। परमात्मा, परब्रह्म, ईश्वर, ब्रह्माण्ड, अस्तित्व, चेतना, आत्मा, योग, ध्यान, समाधि, सिद्धि, निधि आदि परालौकिक तथा मेटाफिजिकल विषयहरूको ज्ञान तथा विज्ञानको गहन विश्लेषण अध्यात्म विज्ञानका प्रमुख विषयहरू हुन्। वास्तविक म को हुँ भनेर खोजी गर्न र वास्तविक म आत्मा हुँ भनेर जान्न मद्दत गर्ने र मेरो वास्तविक मूल स्वरूप आत्माको पनि आत्मा अर्थात् मेरो आत्मालाई पनि नियमन गर्ने तथा मेरो आत्माको अधिपति अधि जोड आत्मा अर्थात् परमात्मा रहेछ भनेर जान्न मद्दत गर्ने विज्ञान अध्यात्म विज्ञान हो। योग विज्ञानका प्रमुख 8 अङ्गहरू रहेका छन्। यम, नियम, योगासन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। यी 8 अङ्गका सैद्धान्तिक तथा व्यवहारिक ज्ञान र विज्ञानलाई निश्चित प्रक्रिया, विधि तथा पद्धतिहरूको प्रयोगात्मक अभ्यास तथा योग साधनाको माध्यमबाट वास्तविक म आत्मा हुँ भन्ने आत्मज्ञान र मेरो वास्तविक मूल स्वरूप आत्माको पनि आत्मा परमात्मा रहेछ भन्ने परमात्मा ज्ञान तथा ब्रह्मज्ञान र तत्त्वज्ञान अर्थात् म र म स्थित रहेको ब्रह्माण्ड तथा सृष्टि निर्माणको अन्तिम स्रोत मेरै आत्मा अर्थात् चेतना रहेछ भन्ने महाज्ञान हासिल गरी परमात्मा साक्षात्कार गरेर तथा परमात्मामा एकाकार अथवा योगस्थ भएर मोक्ष तथा निर्वाणमा उपलब्ध हुन सकिन्छ र जन्म र मृत्युको घुमिरहने चक्रबाट सदाका लागि मुक्त भएर वैकुण्ठ, जहाँ कुण्ठा केही पनि दुःख छैन, वैकुण्ठ प्रस्थान गर्न सकिन्छ, किनकि सनातन अध्यात्म प्रामाणिक विज्ञान हो। यी सम्बन्धी विषय गतिविधिहरू जान्ने, सिक्ने, सिकाउने माध्यम अध्यात्म विज्ञान हो। अध्यात्म विज्ञान अन्तर्गत यही परमात्मा साक्षात्कार, मोक्ष, जन्म मृत्युको चक्रबाट माथि जानु, वैकुण्ठ प्राप्त गर्नु, निर्वाण प्राप्त गर्नु भन्ने नै अध्यात्म विज्ञानका विषयहरू हुन्।
यो भयो अध्यात्म दर्शनको संक्षिप्त बुझाइ। तर अध्यात्म, सनातन अध्यात्म विज्ञान अथवा सनातन अध्यात्म दर्शन एकदमै विहङ्गम विषय हो, जसमा पुरै ब्रह्माण्ड, पुरै परमात्माको अध्ययन गरिन्छ। आत्मा, परमात्मा, सृष्टि, ब्रह्माण्ड, चेतना, ऊर्जा, यो ब्रह्माण्ड बन्नुको अन्तिम अथवा सत्य स्वरूप, सबैभन्दा मूल स्वरूप के हो भन्ने कुराहरूसम्म अध्ययन गरिन्छ अध्यात्म विज्ञानमा। त्यसैले हामीले अध्यात्म विज्ञानको अन्तर्वस्तुहरूभित्र बिस्तारै छिरेर बुझ्न सक्छौँ अझै पनि के हो अध्यात्म भनेको। बिस्तारै छिर्ने क्रममा हामीले अध्यात्म सँगसँगै धर्मलाई खोतल्नुपर्छ, धर्म सँगसँगै हाम्रा शास्त्रहरूका कुराहरूलाई पनि हेर्नुपर्छ, हाम्रो दर्शनहरूलाई खोताल्नुपर्छ। हाम्रो षट्दर्शन, नवदर्शनहरू रहेका छन् सनातन अध्यात्ममा। अनि हाम्रो योग साधना एकदम प्रमुख रहेको छ, योग विज्ञान, आयुर्वेद विज्ञान छ। त्यससँगै हाम्रा वेद शास्त्रहरू छन्, वेदाङ्ग छन्, उपवेद छन्, अनि उपनिषदहरू छन्, पुराण छन्, भागवत गीता, भगवत गीता छ, भागवत पुराण छ, रामायण छ। हामीसँग धेरै एकदम ठुलो लामो विरासत छ, पुर्खाको योगदान छ। सनातन अध्यात्म विज्ञान बुझ्नलाई तुरुन्तै छोटोमा बुझेर हुँदैन। छोटोमा बुझ्नको लागि हामीले यही जान्यौँ, यो भित्र के के विषय पर्दा रहेछन् भन्ने कुरो चाहिँ मनुष्य भएर जन्मिएपछि मनुष्यको योनि परमात्मामा एकाकार हुन तथा मोक्षमा उपलब्ध हुनका लागि सबैभन्दा अन्तिम 84 योनि, 84 लाख योनिपछि जन्मिने मनुष्यको योनि हो। यसलाई पूर्णतः सदुपयोग गरेर, साधना गरेर, सत्कर्म, सद्विचार, ज्ञान लिएर, पुण्यका काम गरेर, अरूलाई सहयोग गरेर, आफूलाई सहयोग गरेर, आफ्नो विकास गरेर, आफ्नो सांसारिक जीवनको विकास गरेर, सँगसँगै आध्यात्मिक पारमार्थिक जीवनको विकास गरेर मोक्षको मार्गमा आफूलाई लगाउनु, धर्मको मार्गमा आफूलाई लगाउनु अनि अन्तिम गन्तव्य परमात्मामा एकाकार हुनु, योगस्थ हुनु तथा मोक्षमा, निर्वाणमा उपलब्ध हुनु नै सनातन अध्यात्म विज्ञानको प्रमुख विषय हो। तर यसको अन्तर्वस्तुहरू एकदमै विहङ्गम छ, भेग छ। हामीले बिस्तारै बिस्तारै बुझ्न सक्छौँ। अहिलेलाई यो शीर्षकको विषयलाई यहीँ अन्त्य गरौँ। हरि ओम, शिवोहम। धन्यवाद।